नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिक विषय अन्तर्गत रहेको उत्पादनका साधनको मूल्य निर्धारण युनिट 5 या 5 मा छ र यसको बारेमा चाहिँ मैले फुल जुन यसभन्दा अगाडिको भिडियोमा लगान सिद्धान्त अनि अन्य ज्यालाको सिद्धान्त, जीवन निर्वाहको सिद्धान्त अनि ब्याजको शास्त्रीय सिद्धान्तको बारेमा भिडियो बनाइसकेको छु। यदि हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ मैले नाफाको बारेमा, अब नाफाको सिद्धान्त जुन जोखिमको र अनिश्चितताको सिद्धान्तको बारेमा पूर्ण रूपमा एक्सप्लेन गरेर नोट्सहरू प्रोभाइड गर्ने उद्देश्यले नै आजको भिडियो ल्याएको कारणले गर्दा भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने एकदमै क्लियर पनि हुनुहुन्छ र यति कुरा जानिसकेपछि लगभग हाम्रो 5मा 5 मार्क्स नै आउने सम्भावना चाहिँ बढ्छ, किनभने यो इम्पोर्टेन्ट पनि क्वेसन छ। र अब बाँकी कुरा त मैले भिडियोबाटै बताउने छु। र अब हेर्न सक्नुहुन्छ कि उत्पादनका साधनको मूल्य निर्धारण, यसमा 1 मार्क्समा आउन सक्ने क्वेसन भनेको एउटा नाफा भनेको के हो। अब नाफा भनेको जोखिम अथवा अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने पुरस्कार हो। अनि नाफा उत्पादनका अन्य साधनहरूको आम्दानी भुक्तान गरिसकेपछि बाँकी रहन जाने चाहिँ आम्दानी, अन्य साधनलाई भुक्तान गरिसकेपछि बाँकी रहन जाने आम्दानी भनेको नाफा हो। अनि अब कुल नाफा, अब कुल नाफाले भन्छ कि कुल आय र कुल व्यक्त लागत बिचको अन्तरलाई नै नाफा भनिन्छ। कुल आय र कुल व्यक्त लागत बिचको अन्तर है, व्यक्त लागत अर्थात् टिपी बराबर टिआर माइनस टिइसी भन्छ कि, किनभने व्यक्त लागत हो, अव्यक्त लागत होइन, व्यक्त लागत हो। अनि कुल आय माइनस कुल व्यक्त लागत गर्न पनि सकिन्छ कुल नाफा निकाल्न। अनि अब हामी खुद नाफामा जाउँ। खुद नाफा भनेको चाहिँ कुल आय र कुल लागत अर्थात् कुल आय र कुल लागत। अब माथि कुल व्यक्त लागत थियो, यहाँ कुल लागत छ, व्यक्त लागत प्लस अव्यक्त लागत बिचको अन्तर नै के हो, खुद नाफा, अर्थात् कुल आय माइनस कुल लागत, नेट प्रफिट भन्छ। नेट प्रफिट निकाल्ने कसरी भन्दा total revenue minus total cost गरेर चाहिँ हामीले खुद नाफा निकालिन्छ। र कुल नाफा र खुद नाफा बिचको अन्तर हेरौँ। अब कुल नाफा भनेको के हो, खुद नाफा भनेको के हो, यसको बारेमा हेरौँ। कुल नाफा भनेको कुल आय र व्यक्त लागत बिचको अन्तर हो भने खुद नाफा भनेको कुल आय र कुल लागत बिचको अन्तर हो। अब यसमा अव्यक्त लागत हुन्छ किनभने यो व्यक्त लागतको अन्तर हो भने यसमा कुल लागत हुने भएकाले अव्यक्त लागत पनि घटाइन्छ भन्छ। अनि यो व्यापक अवधारणा हो, किनभने यसमा यो व्यापक अवधारणा हो, यो साँघुरो अवधारणा हो, यसमा अव्यक्त लागत हुँदैन, त्यसैले व्यापक हो। अब यसमा अव्यक्त पनि भएको कारणले गर्दा साँघुरो हो भन्न सकिन्छ। अनि यो पूर्ण प्रतिस्पर्धामा देखिँदैन कि पूर्ण प्रतिस्पर्धाको बजारमा, तर खुद नाफा चाहिँ पूर्ण प्रतिस्पर्धाको बजारमा देखा पर्दैन, यो चाहिँ बजारमा चाहिँ देखा पर्छ हो कि। अब वास्तविक घाटाको अनुमान गरिँदैन, यसमा वास्तविक घाटा पत्ता लगाउन सकिँदैन, तर यो खुद नाफामा चाहिँ वास्तविक घाटा देखा चाहिँ पर्छ कि, अर्थात् वास्तविक घाटाको अनुमान गर्न सकिन्छ। र नाफाको जाेखिम सिद्धान्त हाम्रो मुख्य भनेकै यही हो, अनिश्चितता, नाफाको अनिश्चितता वहनको सिद्धान्त र जोखिम सिद्धान्त। अब नाफाको जाेखिम सिद्धान्तमा मैले केही थोरै लामो छ, तर पनि आत्तिनु पर्दैन, किनभने बुझेर पढ्यो भने एकदमै सजिलो तरिकाबाट नै हामीले गर्न सकिने हो। त्यसैले अब नाफाको जाेखिम सिद्धान्तबाट नै हेर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नु, अमेरिकी अर्थशास्त्री यही तरिका यही भाषामा लेख्नुभयो भने राम्रो मार्क्स आउँछ। अब हेरौँ, अमेरिकी अर्थशास्त्री प्रो फ्रेडरिक बर्नार्ड हावले। अब यसले यो नाम त बढी छ, अब हजुरलाई आएन भने प्रो हावले लेख्न सक्नुहुन्छ कि। प्रो हावले सन् 1907मा इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेस, र यो भनेको हजुरले एकदमै बुझ्नै पर्यो कि यो पुस्तकको नाम सम्झिनै पर्यो कि, किनभने जाँचकलाई आकर्षित गर्नु छ भने यो नाम सम्झिन पर्यो। इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेस नामक पुस्तक प्रकाशन गरी नाफाको जाेखिम सिद्धान्त प्रतिपादन गरेका हुन् भनेर हामीले यति बुझ्न पर्यो। अनि यस सिद्धान्त अनुसार जोखिम वहन गर्नु उद्यमीको मुख्य कार्य हो। उद्यमीले अन्य उत्पादनका साधनहरूसँग समन्वय गरी उत्पादन कार्य सुरु गर्छ र अन्य साधनलाई पूर्व निर्धारित शर्त बमोजिम भुक्तान गर्दछ। वस्तु तथा सेवाको उत्पादन र बिक्रीका बीच समानान्तर समयान्तर हुन्छ। यस अवधिमा उद्यमीले उद्यम सञ्चालनमा विभिन्न घाटाको जोखिम लिनुपर्ने हुन्छ। यस्तो जोखिम लिए बापत उद्यमीले आकर्षक पुरस्कार प्राप्त गर्दछ। उद्यमीले जोखिम लिए बापत प्राप्त गर्ने पुरस्कार नै नाफा हो। उद्यमीले जोखिम लिए बापत प्राप्त गर्ने पुरस्कार नाफा हो। अब यहाँ प्रोहावले के भनेका छन् यो नाफाको जोखिम सिद्धान्तमा? प्रोहावले जोखिम र जिम्मेवारीको पुरस्कार बताएका छन्। नाफा जोखिम र नाफाबीच समानुपातिक सम्बन्ध हुन्छ, जुन यो अहिले आलोचनामा हामीले बुझिन्छ। हुनाले जोखिम बढ्दा नाफा पनि बढ्छ र घट्दा घट्छ, र यदि जोखिम छैन भने नाफा पनि हुँदैन। उनले व्यक्त गरेका छन् यो कुरा। उद्यमीले लिनुपर्ने जोखिम पुनर्स्थापना जोखिम, उद्यमीले लिनुपर्ने जोखिम चाहिँ पुनर्स्थापना जोखिम, यो सम्झी लेख्नै पर्छ है यो सिद्धान्त लेख्दा। पुनर्स्थापना जोखिम, मुख्य जोखिम, अनिश्चित जोखिम र लोप उन्मुख जोखिम गरी चार किसिमका चाहिँ उद्यमीले लिनुपर्ने जोखिम हुन्छन्। अब पुनर्स्थापना जोखिमलाई राजकट्टीको रूपमा चिनिन्छ, यो गणना योग्य हुन्छ। पुनर्स्थापना जोखिम भनेको राजकट्टीको रूपमा चिनिन्छ र यो गणना योग्य हुन्छ। यसलाई उत्पादन लागतमा समावेश गरिन्छ भने अब लोपोन्मुख जोखिम प्रविधि चलन चल्तीबाट हट्दा वहन गर्नुपर्ने जोखिमलाई बुझाउँछ र कम गणना योग्य भए तापनि लागत शीर्षकमा राखिन्छ। मुख्य जोखिमले उत्पादित वस्तुको बजार योग्यतामा चाहिँ वहन गर्नुपर्ने जोखिमलाई जनाउँछ। मुख्य जोखिम र अनिश्चितता लागत नभए नि यिनीहरू चाहिँ के हुन्, नाफाका चाहिँ दाबीहरू हुन्। बिमा गर्न नसकिने जोखिम लिए बापत उद्यमीले प्राप्त गर्ने पुरस्कार नै के हो भन्दा नाफा हो। अब त हामीलाई यहाँ के भनेको छ, अत उद्यमीले उत्पादन वा व्यवसायमा जोखिम लिए बापत उत्पादनका अन्य सबै साधनलाई भुक्तान गरेर बाँकी रहेको आम्दानी नै नाफा हो। यहाँ भनेको छ कि उत्पादनका अन्य साधन जोखिम लिए बापत चाहिँ उत्पादनका अन्य साधनलाई भुक्तान गर्ने र जति बाँकी रहन्छ नि त्यो नै नाफा हो। अब अन्य साधनमा त भूमि, पुँजी, श्रम, सङ्गठन, यसको बारेमा त थाहा छ र यसका बाँकी आलोचना पनि हेरौँ। अब नाफाको जोखिम सिद्धान्त चाहिँ हामीले बुझिसक्यौँ, किनभने नाफाको जोखिम सिद्धान्त भनेको नाफा जोखिम लिए बापत प्राप्त गर्ने पुरस्कार भनेको नाफा हो। अब नाफा र जोखिम बीच समानुपातिक सम्बन्ध हुन्छ र थुप्रै कुराहरू नाफा चाहिँ उत्पादनका अन्य साधनको मूल्य भुक्तान गरिसकेपछि प्राप्त गर्ने बाँकी रहेको आम्दानी हो भनेर बुझ्यौँ। अब यसको आलोचना पनि छन्। अब आलोचनामा चाहिँ हामीले हेर्न सक्छौँ कि सबै प्रकारका जोखिमको पुरस्कार चाहिँ नाफा होइन। यो सिद्धान्तले बिमा गर्न सकिने र नसकिने जोखिम छुट्याएको छैन। आलोचकका अनुसार बिमा गर्न नसकिने अनिश्चित जोखिम वहन गरे बापत मात्र प्राप्त गर्ने पुरस्कार नाफा हो। अनिश्चित जोखिम वहन गरे बापत मात्र प्राप्त गर्ने पुरस्कार नाफा हो। तर यो कुरा यसमा चाहिँ सबै प्रकारका जोखिमबाट नै पुरस्कार, पुनः सबै प्रकारका जोखिमको पुरस्कार नै नाफा हो भनेको छ। भने अर्को जोखिम घटाए बापतको पुरस्कार हो। आलोचकका अनुसार उद्यमीले जोखिम लिए बापत नभई बुद्धि, विवेक र क्षमताले जोखिम हटाए बापत, जोखिमलाई चाहिँ कम गरे बापत प्राप्त गर्ने पुरस्कार चाहिँ नाफा हो। जोखिम र नाफाबीच समानुपातिक सम्बन्ध हुँदैन। अब कतिपय अवस्थामा जोखिम कम हुँदा नाफा बढी र जोखिम बढी हुँदा नाफा कम हुने भएकाले जोखिम र नाफाबीच चाहिँ समानुपातिक सम्बन्ध हुँदैन। यो कुरा पनि बुझ्नु पर्यो। अनि यो सिद्धान्त चाहिँ साँघुरो सिद्धान्त हो। यो सिद्धान्तले नाफा र उद्यमीले जोखिम लिए बापत प्राप्त गर्ने पुरस्कार भने तापनि आलोचकका अनुसार नाफा भनेको के हो भन्दा उद्यमीले जोखिम मात्र लिए भएर होइन कि हो, जोखिम लिएर प्राप्त गर्ने पुरस्कार हो, तर जोखिम मात्र नभई सङ्गठनको समन्वय गर्ने क्षमता, सङ्गठन र समन्वय गर्ने क्षमता, एकाधिकारी शक्ति बापतको पुरस्कार पनि के हो, नाफा हो भनेर हामीले बुझ्नु पर्यो। अब नाफाको सिद्धान्त, जोखिमको सिद्धान्त त बुझ्यो। अब यसैलाई परिमार्जन गरेर नाफाको अनिश्चितता बहन सिद्धान्त चाहिँ निर्धारण गरिएको छ। यो सिद्धान्त पनि महत्त्वपूर्ण छ, हेरौँ। नाफाको अनिश्चितता वहनको सिद्धान्त। अब यो अनिश्चितता वहनको सिद्धान्त पनि एकदमै महत्त्वपूर्ण छ, हामीले हेर्नु पर्यो, सजिलो पनि छ। अब अमेरिकी अर्थशास्त्री प्रो फ्र्याङ्क हाइनम्यान नाइटले अब यहाँ हामीले के बुझ्न पर्यो भन्दा अब नाम त अप्ठ्यारो छ, बुझ्न सकिन्छ, फ्र्याङ्क हाइनम्यान भन्न सकिन्छ, तर यदि सकिएन भने प्रो नाइटले, यति त सजिलो भइहाल्यो नि त। अमेरिकी अर्थशास्त्री प्रो नाइटले सन् 1921मा रिस्क अनसर्टेनिटी एन्ड प्रफिट, यो चाहिँ सम्झिनै पर्यो, यो बुकको नाम त सम्झिनै पर्यो, लगभग प्रत्येक जुन हाम्रो नियममा छन् यिनी चाहिँ सम्झिनै पर्यो, नामक पुस्तक प्रकाशन गरी नाफाको अनिश्चितता बहन प्रतिपादन सिद्धान्त, नाफाको अनिश्चितता बहन सिद्धान्त प्रतिपादन गरेका हुन्।
प्रो नाइटले अनिश्चिततालाई जोड दिएका छन्, जोखिमलाई होइन अनिश्चिततालाई। नाफा र अनिश्चितताको बारेमा फरक पनि छुट्याएका छन्। अब त्यो छुट्याएको यस सिद्धान्तले के भन्छ त? जोखिमले एउटा त्यस्तो अवस्थालाई जनाउँछ जुन अवस्थामा तथ्याङ्कीय सम्भाव्यताको नतिजा निर्धारण गर्न सकिन्छ। जोखिमले तथ्याङ्कीय सम्भाव्यताको निर्धारण गर्न सकिन्छ र जोखिमलाई के बिमा, उक्त जोखिमलाई चाहिँ बिमाद्वारा कम गर्न सकिने वा किस्ता तिरेर शून्य बनाउन सकिने हुन्छ भने अब यसको विपरीत अनिश्चितता, अनिश्चितताले चाहिँ एउटा त्यस्तो घटनालाई जनाउँछ जसको अब यहाँ के भनेको छ भन्दा सम्भाव्यता अर्थात् तथ्याङ्कीय सम्भाव्यता चाहिँ निर्धारण गर्न पनि सकिँदैन र यस्तो किसिमको अनिश्चितताको बिमा पनि गर्न सकिँदैन। अब प्रो नाइटका अनुसार अनिश्चितता नाफा अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने पुरस्कार हो। यस्तो अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने पुरस्कार नै नाफा हो। अनिश्चितता कस्तो भन्दा सम्भाव्यता निर्धारण गर्न नसकिने र बिमा गरेर न्यूनीकरण गर्न पनि नसकिने अनिश्चितता हो। जोखिम वहन, जोखिमलाई अनिश्चितता भनिन्छ। यस्तो अनिश्चितता लिए बापत प्राप्त गर्ने पुरस्कार नाफा हो। जोखिम वहन गरे बापत प्राप्त गर्ने पुरस्कार नाफा होइन भनेको छ। अगाडिको सिद्धान्तले जोखिम वहन गरे बापत प्राप्त गर्ने पुरस्कार नाफा हो भनेको थियो। ल अब उनले चाहिँ भनेका छन् कि बिमा योग्य जोखिम र बिमा अयोग्य अनिश्चितता गरेर चाहिँ यसको फरक पनि छुट्याएका छन्। अब यसको फरकको बारेमा पनि मैले बताइहाल्छु, हेरिहाल्नुहोस् है त। ल अब यहाँ हेर्न सकिन्छ कि मापन गर्न वा पूर्वानुमान गर्न सकिने र बिमा गरेर कम, बिमा योग्य के मापन गर्न वा पूर्वानुमान गर्न सकिने र बिमा गरेर कम गर्न सकिने तथा किस्ता तिरेर शून्य बनाउन सकिने जोखिमलाई बिमा योग्य जोखिम भनिन्छ। यस्ता जोखिम लिए बापत उद्यमीलाई कुनै नाफा वा पुरस्कार प्राप्त हुँदैन। जस्तै आगोलागी, चोरी, दुर्घटना आदिलाई हामीले उदाहरणको रूपमा लिन सकिन्छ। बिमा योग्य जोखिम भनेको बिमा गरेर कम गर्न सकिने जोखिम। र अब बिमा अयोग्य जोखिम, बिमा अयोग्य जोखिम चाहिँ प्रो नाइटले पूर्वानुमान गर्न नसकिने र बिमा गरेर कम गर्न नसकिने त्यस्ता जोखिमलाई बिमा अयोग्य जोखिम भनिन्छ। त्यो बिमा अयोग्य जोखिमलाई बिमा अयोग्य अनिश्चितता भनिन्छ। र यस्ता जोखिमहरू वहन गरे बापत उद्यमीले प्राप्त गर्ने पुरस्कार नै नाफा हो। यो लेख्न पर्छ कि, किनभने यो सिद्धान्तले भन्न खोजेको कुरा नै यही हो। जोखिम वहन गरे बापत प्राप्त गर्ने पुरस्कार नभई कस्तो जोखिम भन्दा बिमा योग्य अनिश्चितताका जोखिमहरू, जस्तै बिमा गरेर कम गर्न नसकिने जोखिम चाहिँ वहन गरे बापत प्राप्त गर्ने पुरस्कार चाहिँ नाफा हो भनेर बुझ्न पर्यो। अनि अनिश्चितता, अब अनिश्चितता पनि वर्गीकरणमा छन् कि पाँचवटा अनिश्चितता छन्। अब पूर्वानुमान गर्न नसकिने अथवा बिमा अयोग्य जोखिमलाई अनिश्चितता भनिन्छ। यसका प्रकारहरू भन्छ। अब बजार अवस्थामा चाहिँ अनिश्चितता। अब यहाँ के छ भन्दा बजार माग र पूर्तिका विभिन्न तत्त्वमा भएको परिवर्तनले गर्दा उद्यमीले वहन गर्नुपर्ने अनिश्चितता बजार अनिश्चितता हो। अब बजार अवस्थामा अनिश्चितता भनेको बजारमा भएको माग र पूर्तिका विभिन्न तत्त्वहरूमा भएको परिवर्तनले वहन गर्नुपर्ने अनिश्चितता भने। अब प्रतिस्पर्धात्मक अनिश्चितता, प्रतिस्पर्धात्मक अनिश्चितता भनेको फेरि के हो भन्दा स्वतन्त्र रूपमा फर्महरू उद्योगमा प्रवेश गर्ने, बजारमा प्रवेश गर्ने र निस्किन सकिने जुन पूर्ण प्रतिस्पर्धाको बजारमा हुन्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा प्रतिस्पर्धा बढ्छ र अनिश्चितता उत्पन्न हुन्छ। जस्तै बजारमा नयाँ फर्मको स्वतन्त्र प्रवेशले विद्यमान फर्मले वहन गर्नुपर्ने अनिश्चितता प्रतिस्पर्धात्मक अनिश्चितता हो भने आविष्कार र अनिश्चितता, आविष्कार र अनिश्चिततामा नयाँ प्रविधिको आविष्कार र मेसिन तथा पुँजीगत वस्तु चलन चल्तीबाट हराउनाले बजारमा उत्पादन लागतको आधारमा प्रतिस्पर्धा गर्न कठिन हुन्छ। तसर्थ उद्यमीका अनिश्चितताहरू बढ्दै गइरहेका हुन्छन्। अब आविष्कार, नयाँ वस्तु नयाँ प्रविधिको आविष्कार हुने र पुराना प्रविधि चलन चल्तीबाट हट्दा उत्पादन लागतमा प्रतिस्पर्धा गर्न कठिन हुन्छ, जसले गर्दा अनिश्चितता उत्पन्न हुन्छ। यो आविष्कार र अनिश्चितता हो। आर्थिक नीति र अनिश्चितता। अब आर्थिक नीतिमा परिवर्तन हो। आर्थिक नीति व्यष्टि नीति र समष्टि नीति गरी दुई प्रकारका हुन्छन्। व्यष्टि नीति अन्तर्गत क्षेत्रीय नीति, जनशक्ति अनि वित्तीय नीति, क्षेत्रीय जनशक्ति र प्रतिस्पर्धा, वित्तीय होइन है त, प्रतिस्पर्धा नीति पर्छन् भने समष्टि नीतिमा वित्तीय, वैदेशिक र विनिमय, मौद्रिक नीति, विनिमय दर नीति र मौद्रिक नीति पर्छन्। के के पर्छन् त थाहा हुनु पर्यो। अनि सरकारले आर्थिक नीतिको अपेक्षित उद्देश्य हासिल गर्न, अपेक्षित उद्देश्य हासिल गर्नका लागि नीतिगत उपकरण र उपाय परिवर्तन गर्दा हुने अनिश्चितता आर्थिक यहाँ के भन्नु भन्दा आय परिवर्तन गर्दा चाहिँ हुने अनिश्चितता आर्थिक नीतिमा पर्छ। अब सरकारले चाहिँ ती अपेक्षित उद्देश्य हासिल गर्न नीतिगत उपकरण उपायमा परिवर्तन गर्दा चाहिँ उत्पन्न हुने अनिश्चितता हो। अनि अर्को 5 जुन अन्तिम अनिश्चितता भनेको व्यापार चक्र र अनिश्चितता। अब यो भनेको व्यापार चक्र अनुसार आर्थिक क्रियाकलापको स्तरमा हुने उतार चढावले गर्दा व्यापार सङ्कुचन र विस्तारमा परिवर्तन हुँदा वहन गर्नुपर्ने अनिश्चितता व्यापार चक्र अनिश्चितता हो। अब व्यापार चक्र अनिश्चितता भनेको आर्थिक क्रियाकलापको स्तरमा उतार चढाव हुन्छ बजारमा र सङ्कुचन र विस्तारमा पनि अब सङ्कुचन गर्दा विद्यमान मागमा हुने अनिश्चितता हो कि विद्यमान मागमा गिरावट आउन सक्छ, जसले गर्दा चाहिँ उत्पन्न हुने अनिश्चितता व्यापार चक्र अनिश्चितता हो भनेर हामीले बुझ्न पर्यो। अनि अब नाफाको अनिश्चित वहनका सिद्धान्त, यसका आलोचनाहरू पनि छन्। आलोचना पनि एकदमै सामान्य छन्, सम्झिन पर्यो, किनभने अगाडिका सिद्धान्तहरू केही लाम्बा थिए, त्यसैले हामीले आलोचनाको बारेमा व्याख्या गरेका थिएनौँ। तर यी सिद्धान्त केही छोटा छन्, त्यसैले आलोचना पनि लेख्नु पर्यो, राम्रो हुन्छ, मार्क्स पनि आउँछ। र अनिश्चितता वहन गर्दैमा नाफा प्राप्त हुँदैन भनेको छ यसमा चाहिँ। अब अनिश्चितता प्राप्त वहन गर्दैमा नाफा प्राप्त हुँदैन कि यो सिद्धान्तले अनिश्चितता वहन गरे बापत नाफा प्राप्त हुन्छ भन्छ, तर कतिपय अवस्थामा अनिश्चितता वहन गरे तापनि नाफा प्राप्त हुँदैन, सामान्य नै भयो। अनि अपूर्ण सिद्धान्त, यो सिद्धान्तले अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने पुरस्कार नाफा भने तापनि अब यो अपूर्ण सिद्धान्तकै पूर्ण भएको छैन हो। अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने पुरस्कार नाफा हो, तर बाँकी कुरा नवप्रवर्तक, समन्वय, सम्झौता गर्ने क्षमता, सम्झौता गरे बापत पनि नाफा प्राप्त हुन्छ भनेर लेख्नु पर्यो। र अर्को 3 नम्बरमा चाहिँ अनिश्चितता उत्पादनको एउटा छुट्टै साधन होइन के, अनिश्चितता उत्पादनको एउटा छुट्टै साधन होइन। अब यो सिद्धान्तले भनेको छ कि अनिश्चितता उत्पादनको एउटा छुट्टै साधन हो, जस्तै भूमि पुँजी श्रम सङ्गठन जस्तै छुट्टै साधन हो भनेको छ। तर आलोचकका विचारमा यो एउटा मनोवैज्ञानिक अवधारणा हो, यो चाहिँ उत्पादनको छुट्टै साधन चाहिँ होइन। संयुक्त पुँजी कम्पनीको हकमा चाहिँ लागू हुँदैन। अब संयुक्त पुँजी कम्पनीमा के भनेको छ? अब यो सिद्धान्तले भनेको छ कि अनिश्चितता वहन गरे बापत प्राप्त गर्ने पुरस्कार हो नाफा भनेको छ। तर मानिसहरू नाफाको हिस्सेदार हुन्छन्, संयुक्त पुँजी कम्पनीका मानिसहरू नाफाका हिस्सेदारहरू हुन्छन्, उनीहरूले नाफा कमाउँछन्, तर उद्यमीले गर्ने कुनै काम गर्दैनन्, उद्यमीले गर्ने कुनै पनि काम गर्दैनन्। तसर्थ यो सिद्धान्तले कम्पनीको नाफा वितरणका लागि कुनै आधार प्रदान गर्दैन। अब नाफाका हिस्सेदारहरू हुन्छन्, तर कम्पनी संयुक्त पुँजी कम्पनीका चाहिँ अब नाफाका हिस्सेदार भए नि उनीहरूले उद्यमीले गर्ने काम गर्दैनन्, यसमा एकाधिकार पनि हुन्छ। तसर्थ संयुक्त पुँजी कम्पनीको हकमा चाहिँ अनिश्चितता वहनको सिद्धान्त लागू हुँदैन। अनिश्चितता वहन नगरे तापनि नाफा कमाउन सक्छन्। अनि अब अर्को छ एकाधिकारी नाफाको व्याख्या गर्न नसक्ने, एकाधिकारीको नाफा। अब एकाधिकारीले व्यवसायमा अनिश्चितता कम गरे पनि नाफा बढी कमाउने भएकाले एकाधिकारीले नाफाको उजागर गर्दैन भन्छ। अब एकाधिकारीले व्यवसायमा अनिश्चितता त कम हुन्छ, अनिश्चितता कम भए तापनि त्यहाँ के हुन्छ, नाफा चाहिँ बढी हुन्छ। त्यसैले एकाधिकारीको व्याख्या गर्न पनि सकेको छैन भनेर यो हामीले चाहिँ व्याख्या गर्न सकिन्छ। र आजको भिडियोबाट चाहिँ मैले यो जुन पाठ 5 मा भएको उत्पादनका साधनको मूल्य निर्धारणका सम्पूर्ण नियमहरूको बारेमा एकदमै एक्सप्लेन सहित भिडियो बनाइसकेँ। हेर्नुभएको छैन भने कृपया यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र त्यही प्लेलिस्टबाट आफूलाई चाहिएको अन्य विषयका भिडियोहरू हेर्न सक्नुहुन्छ। र केही सुझाव सल्लाह छन् भने कमेन्टमा लेख्नुहोला र भिडियो कस्तो लाग्यो कृपया त्यो पनि कमेन्टमा लेखी राम्रो लागेको छ भने लाइक गरेर यस्तै प्रकारका भिडियो र एकाउन्ट इङ्ग्लिस, नेपाली अन्य विषयका व्याकरणका भिडियोहरू हेर्न मन छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र चाहिएको भिडियो हेर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।